दर्शकवृन्द नमस्कार। चढ्दै आएको मोटरसाइकल बेचेर कृषि कर्ममा लागेका गुल्मी जिल्लाको इस्मा गाउँपालिका वार्ड नम्बर 3 का गाेकर्ण नेपालीलाई यतिखेर घाँसको बिरुवा बेच्नको लागि भ्याइ नभ्याइ छ। 4 घण्टामा 140 भन्दा बढी कल आइरहेको उहाँले आफ्नो सामाजिक सञ्जाल मार्फत जानकारी गराइरहनु भएको छ। खास गरी डाले घाँसको रूपमा रहेको राईखन्योलाई उहाँले धेरै प्रमोट गर्दै आउनुभएको छ।
यहाँहरू सबैलाई स्वागत छ, नमस्ते। मेरो नाम गाेकर्ण नेपाली हो र हामी जस्तो युवा पुस्ता नेपालमै केही गर्नुपर्छ, नेपालमै रोकिनुपर्छ, हामी नै विदेश गयो यो देश कसले बनाउने, देशको तपाईँ नेतालाई मात्रै गाली कति गर्ने भनेर सम्भावना खाडीमा होइन, सम्भावना विकट गाउँको यस्तो झाडीमा भेटिनेछ भनेर मैले गुल्मी जिल्लाको इस्मा गाउँपालिका वार्ड नम्बर 3 मा विगत 6 वर्षदेखि ग्यालेक्सी कृषि फार्म दर्ता गरी औपचारिक रूपमा मैले विभिन्न 81-82 प्रजातिका घाँसका बिरुवा र जडीबुटी र फलफुलको बिरुवा उत्पादन गरिरहेको छु। र गुल्मी जिल्लाको एउटा विकट, यो गुल्मी जिल्ला आफैमा विकट पनि छ र गुल्मी जिल्लाको यो विकट कुनामा उत्पादन भइरहेको यो बिरुवा मैले गत वर्ष 52 जिल्लामा बिक्री गरेको थिएँ र त्यो बिक्री हुँदा म असाध्यै धेरै उत्साहित भएर यो वर्ष मैले अत्याधिक धेरै मात्रामा बिरुवा उत्पादन गरिरहेको छु। विभिन्न घाँस, जडीबुटी र फलफुलको बिरुवा तपाईँहरूलाई देशैभरि तपाईँहरूले केही गर्ने इच्छा छ, साँच्चैकै देश तपाईँले बनेको हेर्ने हो भने तपाईँहरूले पनि नेपालमा केही पक्कै पनि गर्नुपर्छ। हामीले केही गरेनौँ, हामीले अरूलाई मात्रै गाली गऱ्यौँ भने यो देशमा हामीले कैयौँ वर्षसम्म गाली गरेकै हुनेछौँ, यो देश कहिले पनि बन्दैन। यो देशमा केही हुन र यो देश बन्नको लागि चाहिँ हामीले प्रत्यक्ष फिल्डमा हामी आएर हामीले यो देशमा केही पक्कै न पक्कै गर्नुपर्छ। हिमालमा तपाईँले के हुन्छ हिमालमा गर्नुहोस्, मध्य पहाडमा के हुन्छ त्यो हामीले गर्छौँ, होइन तपाईँको तल्लो बेल तपाईँको तराईमा के हुन्छ त्यो तराईमा बस्ने मान्छेले गर्नुपर्छ। हामीले हिमाल पहाड तराईमा विभिन्न स्थानमा जे कुरा हुन्छ त्यहीँ आफ्नै ठाउँबाट क्रान्ति गऱ्यो भने यो देश पक्कै पनि एक दिन बन्नेछ, यो देशमा पक्कै पनि केही हुनेछ र यो देशमा कोही मान्छे विदेशी पर्ने छैन। हामीले सुनको कचौरा लिएर भिख माग्न परे जस्तो भइरहेको छ। त्यो कारणले गर्दा हजुरहरूले यदि नेपालमै के गर्न खोज्नुभएको छ, नेपालमै पशुपालन गर्न खोज्नुभएको छ, नेपालमै जडीबुटी खेती गर्न खोज्नुभएको छ, नेपालमै फलफुल खेती गर्न खोज्नुभएको छ भने तपाईँहरूलाई विभिन्न बिरुवा आवश्यक पर्छ भने हाम्रो ग्यालेक्सी कृषि फार्मलाई सम्झिन सक्नुहुन्छ। हामीले पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म यो बिरुवा पुर्याउने व्यवस्था मिलाइसकेका छौँ र मिलाउनेछौँ। हामीले गत वर्ष पनि पुऱ्याएका थियौँ, तपाईँहरूलाई आवश्यक पर्छ भने सम्झिनु होला। यो देश हामीले बनाउनु पर्छ, यो देश आफै बन्दैन, यो देश हामी कसैले कुनै न कुनै पुस्ताले बनाइनुपर्छ, त्यो पुस्ता हामी हो। त्यो कारणले गर्दा हामीले नै अथवा मेहनत गरेर आउनुहोस्। यो देशमा तपाईँको सुन फल्छ, यो देशमा सम्भावनै सम्भावना छ, यो देशमा तपाईँको सुन फलाउन कुनै पनि गाह्रो छैन। आउनुहोस्, यो देश मिलेर तपाईँ हामी बनाउँ। मैले कर्म गरेको यो ठाउँमा आउँदै गर्दा एउटा गीतको, क्रान्तिकारी गीतको सधैँ मलाई याद आउँछ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। तर मान्छेहरू गाउँ गाउँबाट उठे, बस्ती बस्तीमा नि उठे, तर केही मान्छेहरू तपाईँ उठेर यहाँ तपाईँको सहर गए, ती तपाईँको रहरले गए। कोही मान्छे यहाँबाट उठेर तपाईँको करले विदेश गए। गाउँका अधिकांश बारीहरू, गाउँका अधिकांश तपाईँको जमिनहरू अहिले बाँझिएको खण्डहरमा परिणत भएको छन्, बाँझिएको अवस्थामा छन्। गाउँमा अधिकांश घरहरू खाली छन्, होइन। त्यो कारणले गर्दा अब चाहिँ चुप लागेर बस्नुहुन्न, अब चाहिँ गीत तपाईँको सुनेर मात्रै बस्ने होइन, गीतमा भने जस्तै गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। हो, अब यो देशको मुहार फेर्ने बेला भएको छ। यो देशको मुहार फेर्न नेतालाई गाली गरेर मात्रै हुँदै हुन्न, कोही न कोही युवाहरू उठ्नै पर्छ, कोही न कोही मान्छेले आफ्नो स्थानबाट स्ट्रगल गर्नै पर्छ। मैले मेरो ठाउँमा गर्ने, तपाईँले तपाईँको ठाउँमा गर्ने, हरेक युवाहरूले केही गर्नुपर्ने बेला आएको छ। त्यो गर्नुपर्ने मान्छे तपाईँ हामी हो। त्यो कारणले गर्दा हिमालमा त्यही अनुसारका महत्त्वपूर्ण तपाईँको जडीबुटी उत्पादन हुन्छ, फलफुल उत्पादन हुन्छ, त्यहाँ चाहिँ त्यो गर्ने, पहाडमा के हुन्छ त्यो गर्ने, तराईमा जे हुन्छ त्यही गर्ने, जहाँ जे हुन्छ त्यो गर्नुपर्ने बेला आएको छ। र तपाईँहरूलाई यो गर्दै गर्दा तपाईँहरूलाई विभिन्न किसिमका जडीबुटी, विभिन्न किसिमका घाँसको बिरुवा, विभिन्न किसिमका फलफुलको बिरुवा तपाईँहरूलाई आवश्यक पर्छ भने हाम्रो ग्यालेक्सी कृषि फार्मको यो तलपट्टि ह्यासट्यागमा नम्बर छ। तपाईँहरूले बिरुवा किन्नै पर्छ भन्ने छैन, आवश्यकता परामर्श पनि तपाईँले लिन पाउनुभयो, बिरुवा तपाईँलाई जहाँ सहज हुन्छ त्यहीँबाट किन्न पाउनुभयो। तर यो देशमा केही गर्नुपर्नेछ, यो देशमा तपाईँ हामी त अब तपाईँको जुर्मुराउनु पर्नेछ। गीतले भने जस्तो यो देशमा तपाईँ हामी अब जुर्मुराउनु पर्ने बेला आएको छ, त्यो चाहिँ तपाईँ हामी हो। Okay, thank you so much.
कृषक नेपालीको फार्ममा यतिखेर चिउरी, बडहर, निमारो लगायतका विभिन्न डाले घाँसहरू रहेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो प्रचार प्रसार गर्दै आउनुभएका उहाँले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बिरुवा पठाउन सकिने जानकारी दिनुहुन्छ।
नमस्कार। आज हामी तपाईहरुलाई फेरि उत्पादन लागत घटाउनका लागि सबैभन्दा महत्त्वपूर्ण मानिने डाले घाँस राई खनियो। धेरै मान्छेहरूलाई भ्रम पर्न सक्छ, यो खनियो र राई खनियो एउटै हो भन्ने फरक हो। यो धेरै कुराले फरक छ। यसको पातहरू र यो नरमपना, यसको चाहिँ पोषण तत्त्व यो चाहिँ एकदमै फरक छ।
र यो हिमालदेखि तराईसम्मका भूभागहरूमा सबै ठाउँमा हुने गर्छ र यो एकदम छिटो बढ्ने जात हो राई खनियो। यो चाहिँ अकोसे भए पनि एकदम धेरै पोसिलो र पाचनशील र उत्पादन धेरै हुने भएको हुनाले गाईबस्तु पाल्ने किसानहरूले, बाख्रा पाल्ने किसानहरूले यो राई खनियोलाई चाहिँ बिर्सन हुँदैन। राई खनियो लगाएपछि 2 वर्षमै यो चाहिँ उत्पादन लिन सकिन्छ यसबाट। र हरेक व्यवसायी किसानहरूले आफ्नो जमिनमा जबसम्म हामी चाहिँ यस्ता पोसिला घाँसहरू रोप्न सक्दैनौँ तबसम्म हामीले उत्पादन लागत घटाउन सक्दैनौँ र उचित नाफा लिन सक्दैनौँ। त्यसकारण तपाईँहरू योजना बनाउँदै हुनुहुन्छ पशुपालनसँग सम्बन्धित भने पहिला घाँस लगाउनुहोस्। घाँसमा चाहिँ एउटा राई खनियोलाई नबिर्सनुहोस्। अरू धेरैहरू घाँसहरू छन् तर पनि एउटा राई खनियो मुख्य घाँसको रूपमा, डाले घाँसको रूपमा यसलाई विकास गर्ने र यो चाहिँ धेरै ठुल्ठुलो पनि हुन्छ र यसलाई धेरै ठुलो नबनाइकन सामान्य तवरबाट भुइँबाटै काट्न मिल्ने किसिमले यसलाई चाहिँ बढ्न दिने र यो चाहिँ एक वर्ष, दोस्रो वर्ष, पहिलो वर्ष रोप्ने, दोस्रो वर्ष चाहिँ हामी उत्पादन लिन सक्छौँ। र यसका लागि तपाईँहरूले बिरुवाहरू नै।